सबैजना कस्तो हुनुहुन्छ? एकदमै आरामै कुशलै अनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै कुशलै सन्चै छु भन्दै welcome back to my new YouTube channel। तो हामी जाँदैछौँ आज निगुरो खोज्नुको लागि। उत्तराखण्डमा पनि निगुरो पाइन्छ है साथीहरू। यहाँनिर भान्टा भुन्टीहरू छ। यिनीहरूले आज मलाई यति धेरै सतायो, उता चुली डाँडाबाट झारेको मलाई सतार्दै सतार्दै यहाँ कुरो टाँसेर लुगामा च्याप च्याप टाँसेर बिजोग भइसकेको मान्छे म होइन। यिनीहरूलाई चाहिँ आज उत्तराखण्डले तल नैनीपुलमा लगेर चाहिँ एकताल डुबाइवरी चाहिँ निकाल्नुपर्ने छ होइन। त्यही भएर हामी चाहिँ जाँदैछु निगुरो खोज्नुको लागि। निगुरो पनि यत्रो यत्रो डन्ठे खालको पाइन्छ कि न झ्याप्लाङ्ग परेको हुने हो न छँदै छैन, के थाहा अब त्यो त कसैलाई पनि थाहा छैन होइन। नैनीपुल पुगेर थाहा हुन्छ। अनि म चाहिँ नैनीपुलमा पौडी खेल्ने छु, एकदम चुक्लुङ चुक्लुङ पौडी खेलेर आउनुको लागि चाहिँ म गएको। एकदम तातेर भोलि ज्वरो आयो भने चाहिँ हस्पिटल जोइन हुनुपर्छ। हस्पिटलमा बेडहरू पनि खाली खाली होला, त्यही भएर आई फ्लो त छैन हामीलाई। अब स्विमिङ खेलेर नैनीपुलमा स्विमिङ खेलेर चाहिँ त्यहाँदेखि चाहिँ चुक्लुङ चुक्लुङ डुबेर चाहिँ ज्वरो फुटाएर आउनुपर्छ। भरे बेलुका चाहिँ त्यहाँदेखि भोलिपल्ट पुरा भरभटेमा पछाडि चढेर टङ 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 जानु हस्पिटल जोइन। हामी चाहिँ अहिले यहाँनिर बिसाइराखेको छौँ क्या, गरमले हप्प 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 भयो होइन, आमा पसिनै पसिना भयो। अनि यहाँ दुइटा भुसुनाहरू चाहिँ यहाँ बसिरहेको छ, म मछेर चाहिँ यहाँ छु है। अनि अब यो दुइटा भुसुनाहरूलाई चाहिँ अब ओह्रालै ओह्रालो लिएर जानुपर्ने, त्यहाँदेखि नैनीपुलको डिलमा लगेर त्यहाँदेखि खेलिदिनु पर्ने दुईजनालाई। म चाहिँ पौडी खेल्नुपर्छ, यिनीहरू दुईजना चाहिँ खेलिदिएर त्यहाँदेखि निगुरो झाप्राङ झुप्रुङ परेको निगुरोहरू टिप्नु लानु पऱ्यो। यो बिचको मान्छे साह्रै चम्केको नि त आज निगुरो टिप्नुको लागि, त्यही भएर मलाई सतार्दै सतार्दै लिएर आएको उकालोको बाटो। अब नैनीपुल पुगेँ। फोन बोकेर गएको थियो, अन्त यो चार्जमा लगाइरहेको छ भने चाहिँ तपाईँले त अनि चाहिँ चार्जमा छ। कहाँ खायो भात चाहिँ? कहाँ खायो भात चाहिँ? ए यहीँ आएर खायो। फाइनली हामी चाहिँ यहाँ स्कुलमा आइपुगेको छौँ, रेङ्गल गाउँको रेङ्गल मन्दिरको यहाँ स्कुलमा आइपुग्यौँ हामी। अब हामी चाहिँ यहाँदेखि अझै तल जानुपर्छ, निगुरो टिप्नुको लागि चाहिँ तल नैनीपुल यो बाटो जानुपर्छ, यो गेटको बाटो जानुपर्छ। तल पुगेर चाहिँ त्यहाँदेखि हामी निगुरो टिप्ने, नुहाइ धुवाइ गर्ने, त्यस पछाडि थोरै म नैनीपुलको नजाराहरू पनि देखाउँछु। यहाँ चाहिँ हाम्रो बडीगार्ड पर छ पर पर, आमामा जान्नु जान्नु छैन हताबाट पनि। कोही चोर सोर आएर डकैती डकैती लाग्यो भने चाहिँ एकै झापडमा फिट हो। यहाँ चाहिँ हाम्रो हिरोनी साहिबाहरू, मिस नेपाल मिस बङ्गालहरू। फाइनली हामी चाहिँ नैनीपुल पुग्नु आँट्यौँ होइन। यहाँको नजारा चाहिँ यस्तो छ, अहिले सबै गाछहरू फुल्नु थालिसकिसक्यो है। कति रमाइलो छ, रमाइलो छ गाउँठाउँहरू पनि। भिर पाखा पखेर सबै काँसहरू फुल्नु थालिरहेको छ होइन। एकदम रमाइलो भइरहेछ यता। हामी चाहिँ यसको ठिक यसको मुनि चाहिँ हामी जान्छौँ अनि निगुरोहरू खोज्छौँ। त्यस पछाडि तपाईँहरूलाई पनि देखाउनेछु म कति के कस्तो छ निगुरोको हालतहरू, जानेछौँ हेर्नेछौँ यस पछाडि टिप्नेछौँ। यता हेर न साथीहरू, बारे यहाँनिर हाम्रो दलसिंहपाडाको पुनुले चाहिँ यहाँनिर यत्रो यत्रो काँसको यो टुप्पीको चाहिँ यस्तोको यो फुलको चाहिँ सलेदो बन्छ अरे भनेर हँसाएर, अन्त यत्रो सलेदोलाई अनि ठिक्क हुनुको लागि त 1 केजीको दियो चाहियो नि त होइन। 1 केजीको दियो अब यहाँ पाउने होइन हो, खालि त्यो 50 ग्राम 30 ग्रामको मात्रै त पाउँछ दियो पनि, त्यो पनि मरेर होइन। अनि 1 केजीको दियो त अन्त वर्षौँ वर्षौँलाई पनि पुग्ला, फेरि तेल डाल्दा डाल्दा गर्नु पर्ला। त्यही भएर नि हँसाएर मार्यो टन्टलपुर घामै यहाँनिर तातेर तालु तातेर उम्रिने बेला भइरहेछ। त्यही माथि हँसाउँछ खुसीले यस्तो गाँसको दियो बनाउनु है। अब यो तिहारमा चाहिँ पुनु यो काँसको नि यस्तो लगेर दियो बालिदिनु तिमीहरू त चटक्कसँगले है। मजाले एकदम तिहारमा चाहिँ सजाएर राख्नु। हामी चाहिँ फाइनली पुग्न आँट्यौँ अब नैनीपुल। अब नैनीपुल पुगेर पछि चाहिँ हामी देखाउनेछौँ थोरै उहाँको नजाराहरू। अहिले चाहिँ फटाफट चल्ने हो। अहिले फेरि फाइनली हामी चाहिँ नैनीपुल आइपुगिसकेको छौँ। यो भयो हाम्रो नैनीपुल होइन, यो चाहिँ नैनीपुल। अनि नैनीपुलको वरिपरि भएको नजाराहरू चाहिँ यो हो। आज एकदमै वेदर पनि एकदमै राम्रो छ, मौसम सुहाना भएको छ आज चाहिँ। यस्तो छ है नैनीपुलको नजारा चाहिँ। घुम्नका लागि चाहिँ एकदम रमाइलो छ यहाँनिर, एकदम डाँडा काँडाले भरिएको जग्गा उत्तराखण्ड, सुन्दर एकदम। यता चाहिँ यस्तो पाखाहरू छ, छेउछेउमा काँसहरू सबै फुल्नु थालिसकिसक्यो, तर यता चाहिँ फुलेको छैन रहेछ। यस्तो बाटो छ जाने। अब हामी चाहिँ सट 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 जाने हो। यहाँनिर जाँदैछन् हाम्रो साथीहरू चाहिँ, दिदीबहिनीहरू, भाइहरू, रमाइलो छ। तो हामी फाइनली नैनीपुल आइसक्यौँ होइन। अब लुक चेन्ज भी गरेँ मैले। अनि नैनीपुलको यहाँको मकानहरू चाहिँ नैनीपुल जाने बाटो बाटोमा चाहिँ मकानहरू छ छेउछेउमा होइन। यस्तो छ यहाँ चाहिँ नैनीपुलको नजारा चाहिँ। अब म देखाउँछु तपाईँहरूलाई नैनीपुलको नजारा पनि। यहाँ चाहिँ एकदम खतरनाक पुल छ क्या, पुल चाहिँ एकदम खतरनाक छ यहाँनिर। अनि खोलाको डिलडिलमा घरहरू बनेको छ होइन, कसरी बनेको छ म तपाईँहरूलाई देखाउने छु है त। त्यही हो नैनीपुल। हामी यहाँ तल जानेछौँ। यहाँनिर तल चाहिँ भिडियो गर्नको लागि मलाई एकदमै डर लाग्छ, किनकि यहाँ चाहिँ धेरै बाँदरहरू हुन्छ नि त। यहाँ पनि छ होला सायद बाँदर। ए बाँदरहरू कुदिरहेको छ नि, घरतिर झुन्डिरहेको छ त। यस्तो हुन्छ खोलाको डिलडिलमा, मतलब खोलाको डिलडिलमा छ क्या मकानहरू चाहिँ। यहाँनिर तल चाहिँ खोला छ होइन, एकदम खोला चाहिँ धमिलो छ। अनि यहाँनिर छेउछेउमा चाहिँ यसरी घरहरू बनाइएको छ होइन। के थाहा कोही बेला के हुन्छ, कोही बेला के हुन्छ होइन। मलाई त एकदमै डर लाग्छ, त्यही भएर म फोन युज गर्दिनँ तल। त्यही भएर मैले यहीँदेखि देखाइदिएको छु, जतिसम्म सक्छु म देखाउने छु। अरू चाहिँ बाँकी रहेको म यहीँबाट देखाएँ। नैनीपुल नजिकै रहेको एउटा मन्दिर छ होइन, कुन मन्दिर हो त्यो त थाहा भएन, तर यहाँनिर मन्दिरमा दर्शन गरेर मान्छेहरू चाहिँ यो बाटो जाने गर्छन्। बाटो यस्तो छ है। तल हाम्रा साथीहरू चाहिँ वेट गरिरहेका छन्। अब हामी जानेछौँ फटाफट नैनीपुल, यसको बाद नैनीपुल देखाउँछु।
फाइनली हामी नैनीपुल पुगिसकेको छौँ। यो चाहिँ नैनीपुलको नजारा हो। यहाँ चाहिँ थोरै पानी सानी पिएर हामी नैनीपुलको नजारा देख्नको लागि अगाडि बढ्दैछौँ। उसले सानो झरना देखेको थियो, त्यही लागि ऊ कुदेर हेर्नु जाँदैछ। अनि यहाँ चाहिँ बाँदरहरू धेरै हुन्छ क्या, बन्दर बन्दर भनौँ, बाँदर, हामी त बाँदर भन्छौँ नेपाली भाषामा होइन। यहाँ चाहिँ धेरै बाँदरहरू हुन्छ, त्यसैले डर लाग्छ। यस्तो चट्टानहरूको माथि चाहिँ, खोलाको माथि चाहिँ बनाएको हुन्छ घरहरू, एकदम डेन्जर डर लाग्दो छ यहाँ चाहिँ। कोही बेला धेरै पानीहरू आयो भने, अब बर्खा मासमा धेरै पानीहरू आउँछ नि त, बर्खा मासमा चाहिँ एकदमै गाह्रो हुन्छ यहाँनिर। तर पनि मान्छेहरूको मन चाहिँ एकदम बलियो भएको, आत्मा बलियो भएको मान्छेहरू चाहिँ यहाँ बसोबास गर्ने गर्छ। यो खतरनाक पुल हो नैनीपुल। यहाँ चाहिँ थोरै हावाहरू स्पिड, हल्का स्पिड आउँदा पनि एकदम पुलहरू चाहिँ लिरिक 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 हल्लिने गर्छ क्या। हामी पनि बिचमा गएको थियौँ, एकदमै तेज हावा चलिरहेको थियो नि त, त्यही भएर पुल हल्लियो। अनि हामीलाई डर लागेर हामी चाहिँ हतार हतार पुल पार भइहाल्यौँ। यस पछाडि म देखाउने छु झरना। यसको पछाडि चाहिँ सानो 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 वाटरफल्सहरू छ यहाँनिर, नेचुरल बनिएको वाटरफल्सहरू छ।
आइसकिसक्यौँ होइन। अनि हामी नैनीपुलको नजाराहरू हेर्नेछौँ होइन। यहाँको एकदमै राम्रो राम्रो सुन्दर सुन्दर दृश्यहरू चाहिँ भिडियोमा क्याप्चर गर्नेछौँ। र यहाँको सानो वाटरफल्स छ होइन, म हजुरहरूलाई वाटरफल्स पनि देखाउनेछु। अहिले हामी चाहिँ खोलाको डिल्लैमा आएर उभिरहेको छौँ होइन। यहाँनिर पुल छ पछाडि चाहिँ, म चाहिँ यहाँ पुलको अगाडि आएर बसिरहेको छु, किनकि यहाँ धेरै बाँदरहरू छ नि त, बाँदरहरूको अगाडि डर लाग्छ भिडियो गर्नको लागि, त्यही भएर फोन बेसी युज गर्दिनँ अहिलेको लागि। यति नै। अहिले यो चाहिँ नैना पुलको नि वाटरफल्स, स्मल वाटरफल्स। यहाँनिर चाहिँ नेचुरल पानीहरू चाहिँ आउँछ। यहाँ माथिदेखि चाहिँ पानी एकदम झर्दै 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 यहाँनिर चाहिँ वाटरफल्स बनिएको छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ नदी। अहिले त एकदमै धमिलो छ नि त, किनकि पानी आएको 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 आएकै छ त यहाँनिर चाहिँ। अनि यति धेरै ठुलो, यति ठुलो ढुङ्गाको होइन, यति ठुलो ढुङ्गाको माथि चाहिँ यसरी घर अडाइएको छ क्या, घर बनाइएको छ यहाँनिर। अनि यहाँनिर छ वाटरफल्स, अनि यहाँनिर चाहिँ पुल, यो चाहिँ नैनो पुल हो होइन। यहाँनिर साथीहरू इन्जोय गरिरहेका छन् सबैजना। अनि म पनि केही नजरहरू देखाउने छु नैनो पुलको। त्यो यो चाहिँ नैनो पुल यस्तो छ अहिले नैनो पुल। एकदमै खोला धमिलो धमिलो आइरहेको छ नि त, त्यही भएर हल्का पानी चाहिँ सफा छैन, मैला मैला छ पानी चाहिँ। यहाँनिर चाहिँ यस्तो देख्नुहुन्छ तपाईँले। अरे भयो, मलाई त एकदम डर लाग्छ। यहाँ त चिसो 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 हावा पनि आइरहेको छ। फाइनली हाम्रो चाहिँ नास्ता आइसकेको छ होइन, चाउमिन सबैको चाउमिन आइसकेको छ। अब हामी चाहिँ चाउमिन फटाफट खाने, त्यसको बाद चाहिँ हामी नैनो पुलदेखि माथि घर जाने फटाफट। ये रहा हमारा नास्ता। फाइनली हामी चाहिँ नैनो पुल पार भएर पनि माथि बसिरहेको छौँ बाटोमा होइन। अब हामी सिधै जाने हो माथि। आज धेरै थाकियो पनि होइन, एकदम पौडी खेल्नै मजाले भनेर आएको। खोला पनि एकदम धमिलो न धमिलो रहेछ। मेरो इच्छा पुरा पनि भएन होइन, त्यसै आएको जस्तो भयो। त्यसै आएको भन्दा पनि हल्का रमाइलो चाहिँ भयो। ठाउँहरू घुमियो होइन, यसो नैनो पुलहरू घुमियो, यताउता हरियो हरियाली डाँडा पाखाहरू घुमियो हेरियो होइन, मजै आयो जे होस् होइन। घाममा हिँड्दै आएको चाहिँ अब रमाइलो भयो भनौँ। अब हामी चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ माथि। अनि धेरै टाइम लाग्छ हामीलाई स्कुलसम्म, माथि स्कुलसम्म इन्टर कलेजसम्म पुग्नै लाग्छ हामीलाई, आधी घन्टा त लाग्छ, किनकि हाम्रो हिँडाइ हो, आइमाईहरूको हिँडाइमा त त्यही हो फेरि होइन। अब छोरा मान्छे जस्तो स्पिड हिँड्नु सकिँदैन। दुईजना चाहिँ वहाँनिर चराको ढुकुरको जोडीहरू चाहिँ आउँदैछ बिस्तारै होइन, उनीहरू छोडिएको थियो।
यो बुढा यतिखेर यहाँ आउँछ हेर, हेर न।
त्यो माथि गएर देखाउने छु अझै के हुनेछ।
यो
फाइनली हामी चाहिँ स्कुल आइपुग्यौँ होइन, रेङ्गल स्कुल आइपुग्यौँ, इन्टर कलेज। अनि अब अझै हामी यहाँ माथि जानुपर्छ, यसको बादमा स्कुल आउँछ। अहिले हामी चाहिँ स्कुल आइपुग्यौँ होइन। यहाँनिर यो भुर्रा भुसुनाहरू चाहिँ के के बात गर्दै हिँडिरहेको छ होइन। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड हो यो, रेङ्गल स्कुल इन्टर कलेजको फुटबल ग्राउन्ड हो। अनि यहाँ चाहिँ हाम्रो भुर्रा भुसुनाहरू जाँदैछ। क्यामेराको पछाडि चाहिँ म छु होइन। स्कुलको नजारा यस्तो छ होइन। आयो बोल्नु पनि सकेको छुइनँ, उकालोमा सास दम दम घुट्न लाग्यो।